नमस्कार दर्शकवृन्द, आज मैले तपाईलाई मोतीपुरदेखि अगाडि, मोतीपुरदेखि नै मैले तपाईहरुलाई बाटो देखाउँदै गएको हुँ र अब मोतीपुरदेखि धेरै अगाडि गइसकेको थिएँ र अब हामी बिस्तारै बिस्तारै हामी प्युठान जिल्लाको यो अति दुर्घटना हुने क्षेत्रमा आइपुगेका छौँ र प्युठान जिल्लामा निकै कहाली लाग्दा दुर्घटना एक दुईवटा भएका थिए। त्यसैमध्येको ठुलो दुर्घटना भएको ठाउँ नजिकै हामी आइपुगेका छौँ र त्यही दुर्घटनामा मृतकहरूको सम्झनामा बनाइएको एक मन्दिर यही हो र यही मन्दिरको नजिकैबाट ठुलो दुर्घटना भएको थियो र धेरै मानिसहरूको हताहत भएको थियो र यसै दुर्घटनाले नै प्युठान जिल्लालाई निकै दुर्घटनायुक्त जिल्लाको रूपमा चित्रित गर्यो र सायद यो प्युठानीवासीहरूको लागि नराम्रो छाप छोड्न गयो र यसलाई सोचे अनुसारको त्यस्तो खतरनाक भने बाटो देखिँदैन। गुरुजीहरूको लापरवाही पूर्ण सवारी हाँक्ने प्रवृत्ति, त्यसमा पनि पुराना पुराना सार्वजनिक यातायात बसहरू अनि सुनसान, करिब करिब सुनसान, एकदमै कम यातायातका साधन गुड्ने भएकोले ड्राइभरहरूले या त गुरुजीले धेरै रफ्तारमा दौडाउने कारणले पनि यो दुर्घटना हुने गरेका हुन् भन्ने कुरो हामी प्रष्ट यो बाटोबाट देखाउन सक्छौँ। हामीलाई लागेको थिएन। यति सजिलो बाटो हुँदाहुँदै पनि दुर्घटना यति धेरै किन भयो भनेर सोच्न बाध्य हुने देखिन्छ। दर्शकवृन्द, हामी खरे खोला आइपुगेका छौँ। यो खरे खोलाले बर्खाको सिजनमा केही दुःख दिने देखिन्छ भने यो बाटो दाङको भालुबाङदेखि प्युठानको सदरमुकामसम्म नै पिच गरिएको छ। यो दुई लेनको बाटो हो र यहाँ त्यति हुँदा हुँदै पनि दुर्घटनाले प्युठान जिल्लालाई बदनाम गरिरहेको छ। जबसम्म हामीले ट्राफिक नियम पालन गराउन सक्दैनौँ, जबसम्म हामीले अरू गाडीसँग कम्पिटिसन गर्न छोड्दैनौँ, तबसम्म दुर्घटना भइरहनेछन्। हामी कुणेलेबाट पनि अगाडि लागिसकेका छौँ। त्यसैले तपाईँ हामी जो कोही पनि यो स्वर्गद्वारी प्रभुको दर्शनका लागि जाँदैछौँ भने पनि, या रोल्पा जाँदैछौँ भने, या प्युठानको सदरमुकामतिर जाँदैछौँ भने, तपाईँले यो भिडियो हेरिसक्नु भएपछि आफू अलि संवेदनशील भएर गाडी चलाउनुहोला, किनकि घरमा हामीलाई सबैले पर्खिरहेका हुनेछन्। त्यसैले घर सम्झिनुपर्छ, परिवार सम्झिनुपर्छ। त्यही अनुसार हामी अगाडि बढ्यौँ भने हाम्रो यात्रा सुनिश्चित पनि हुन्छ, सजिलो हुन्छ, आरामसँग पुगिन्छ। यसले कसैलाई खतरा हुँदैन, त्यो चाहिँ गरिदिनु होला। तपाईहरूलाई लाग्न सक्छ प्युठान जिल्ला निकै निकै विकट छ र यहाँको बाटो पनि त्यसै अनुसार निकै खतरनाक छ भन्ने लागेको होला। मैले तपाईलाई यो देखाइरहँदा भने जति खतरा देखिएन। जुन ठाउँ गाडी खसेर मन्दिर बनाइएको थियो त्यसमा थोरै देखिएको छ, तर यो भनेको धेरै ठाउँमा त्यतिको सानो खतरा देखिने थुप्रै हुन्छन्। हाम्रा यान्त्रिक चिजहरू राम्रोसँग चलायौँ भने सजिलै हामी पुग्न सक्ने देखिन्छ। यो बाटो सबै पिच गरेको हुनाले पनि यो खतरा छैन भन्ने प्रमाणित गर्छ। मात्र तपाईँको आफ्नो सवारी साधनको गतिलाई सीमित बनाएर हिँड्नुभयो भने तपाईँ आफ्नो गन्तव्यमा सकुशल हाँसी खुसी साथ पुग्नुहुनेछ। म भने नेपालका लगभग 60 जिल्ला घुमिसकेको छु र 60 जिल्ला घुमिसक्दा पनि मलाई यो बाटोको अनुभवले योभन्दा निकै खतरनाक बाटोहरू पनि छन् भन्ने जानकार छु र त्यसैले पनि मलाई यो बाटो खतरा त्यस्तो रहेनछ भने जति हल्ला गरे जति या दुर्घटना भए जसरी खतरा रहेनछ जस्तो मलाई महसुस भएको छ। किनकि म धेरै जिल्लाहरूमा यात्रा गर्दा सार्वजनिक यातायात बस जीपहरूको छतमा बसेर यात्रा गरिन कि, गाडीमा झुन्डेर गरिन कि, गाडी गुड्दै गर्दा कतिपय ठाउँमा मानिसहरूले राम राम भनेर बोलेको सुनेन कि, त्यस्ता अनकन्टार बाटाहरूमा पनि कुदेँ। त्यसैले पनि मलाई यो बाटो सजिलो लाग्न सक्छ। तपाईँ सुगम क्षेत्रमा बस्नुभएको कुनै व्यक्ति हुनुहुन्छ भने तपाईँलाई यो बाटो पनि अप्ठ्यारो लाग्न सक्छ, किनभने तराई जस्तो समभूमि पहाडमा अवश्य हुँदैन, त्यसैले पनि बाटोहरू अलि साँगुरा हुन सक्छन्, घुम्ती बढी हुन सक्छन् र घुम्ती बढी र साँगुरा हुँदैमा खतरनाक हुन सक्दैनन्। तपाईले आफ्नो गाडीलाई व्यवस्थित हिसाबले चलाउनु भयो भने तपाई सहजै मनले सोचेको ठाउँमा पुग्न सक्नुहुनेछ। त्यसमा पनि यो त झन् कालो पत्रे गरेको सडक छ, त्यसैले दर्शकवृन्द, त्यसैले यो प्रयास तपाईलाई कस्तो लाग्यो? मैले सकेसम्म प्युठान जिल्लाको यो अति दुर्घटना हुने क्षेत्र भनेर चिनिएको प्युठान जिल्लादेखि भालुबाङतर्फ आउने बाटोको चकचकेदेखि बड्डाँडासम्मको भाग 1 र भाग 2 गरेर यो भिडियो देखाइरहेको छु। यसले थोरै धेरै तपाईलाई जानकारी दिएकै होला, मैले आशा लिएको छु। यसबाट तपाईलाई केही हदसम्म बाटोको स्थिति जानकारी दिएर तपाईले आफ्नो यात्रा पुरा गर्न सक्नुहुनेछ। र यो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो मलाई कमेन्ट, सब्स्क्राइब, लाइक गरेर सहयोग गरिदिनु होला। र आगामी दिनमा फेरि अरू कुनै क्षेत्रको या कुनै ठाउँको विषयलाई या कुनै ठाउँको बाटोको विषयलाई लिएर आउनेछु। तबसम्मको लागि मलाई सहयोग स्वरूप तपाई कमेन्ट गरिदिनु होला। अब हामी लगातार बड्डाँडातर्फ आउनका लागि उकालो बाटो र घुमाउराहरू घुम्दै घुम्दै उकालो लागिरहेका छौँ। लगभग बड्डाँडाको नजिक नजिक पुगिसकेका छौँ।
अब हामी यो बडडाँडा नजिकै पुग्यौँ र अब दर्शकवृन्द, तपाईँले यस दुर्घटना हुने क्षेत्र हो या होइन भन्ने कुरो तपाईँले यसबाट पनि जानकारी पाउनुभयो होला। र अब हामीले जुन यो अवधिमा जुन चकचकेदेखि बडडाँडासम्मको क्षेत्र निकै दुर्घटनाग्रस्त भनिएको ठाउँलाई देखाइसकेका छौँ र जजमेन्ट गर्ने काम तपाईँहरूले पनि गर्नुहोला। लापरवाही कसैले गर्छ भने बदनाम जिल्लाको किन हुने भन्ने पनि विषय हो र त्यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ भन्ने कुरो सरकारी संयन्त्रहरू पनि लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। र अब हामी करिब अन्तिम अन्तिम ठाउँमा आइसकेका छौँ। यो भनेको बडडाँडा हो। यो बडडाँडाको बोर्ड पनि देख्नुभयो र हामी बडडाँडा सम्मको लागि आजको यो एपिसोड तपाईँहरूलाई देखायौँ। अहिलेसम्म तपाईँहरूलाई मैले यो क्षेत्रको विषयमा देखाएको तपाईँहरूलाई कस्तो लागेको छ? यो बडडाँडा फेरि यसको आफ्नै विशेषता छ। यो अदुवा हलेतोहरू बिक्री हुने ठाउँमध्ये टपमा पर्छ। यहाँ अदुवाहरू प्रशस्तै बिक्रीको लागि राखिरहेको देख्न सकिन्छ।